हेलो साथीहरू, आज म सक्खरको बारेमा तपाईँहरूलाई यस्तो भिडियो बनाएको छु र हामी हाम्रो नेपालमा यस्तो चिनीहरू खान्छौँ, चिनीको युज गर्छौँ र चिनीले हाम्रो शरीरलाई राम्रो काम गर्दैन, हाम्रो रगतलाई बिगार्छ र बिस्तारै डायबिटिजहरू हुन्छ। त्यही कारण हाम्रो यो सक्खरको वास्तै गर्दैन। हाम्रो सक्खरले हाम्रो शरीरले धेरै राम्रो काम गर्छ, हाम्रो ब्लड सर्कुलेसन, हाम्रो रगत पातलो बनाउँछ र रगत बढाउँछ। अनि त्यही कारण हाम्रो चिनी युज नगर्नु होला। यो सक्खर सक्खरले एकदम शरीरले राम्रो बनाउँछ, क्यान्सरबाट बचाउँछ र हाम्रो यो सक्खर युज गर्नु अनि तपाईँको अनि हाम्रो फेसहरूले राम्रो बनाउँछ। तपाईँको यो फेसमा डन्डीफोर आउने अनि आउनु मेन कारण नै हाम्रो अनि लाइफस्टाइल चेन्ज गर्नुपऱ्यो र अनाज चिजहरू खाएर हाम्रो डन्डीफोर रगत बिग्रिन्छ, रगत बिग्रिएपछि हाम्रो फेसतिर डन्डीफोरहरू निस्किन्छ। त्यही कारण यस्तो सक्खर खानु होला, चिनी सट्टा बरु। अनि हाम्रो पेट साफ गर्छ। अनि बिहान बिहान खाने एक गिलासमा सक्खर मिसाएर खानु होला र अनि बेलुका खानासाना खाएर सुत्ने बेलामा अनि सक्खर मिसाएर, सक्खर र पानी मिसायो भने अनि यसमा आइरन हुन्छ, यो आइरन पोट्यासियम हुन्छ यसमा। त्यही कारण आइरन पोट्यासियम भनेको हाम्रो यो शरीरमा रगतको दूर गर्छ, यसले रगतको कमी भएको मान्छेलाई त्यो साह्रै उ गर्छ। त्यही कारण हाम्रो आज यस सक्खरको बारेमा भिडियो बनाउँदैछु। यस सक्खरले हाम्रो शरीर एनिमिया, हाम्रो रगतको कमीको दूर गर्छ र तपाईँको यो रगत हाम्रो फेस पनि राम्रो साफ गर्छ। हाम्रो रगत त्यसमा भिटामिन मिनरल्स पाउँछ र तपाईँको यस्तो फेसहरूमा डन्डीफोर आउने अनि आउनु मेन कारण तपाईँको रगतको कारणले हो। रगत बिग्रियो भने हाम्रो फेसतिर यस्तो आउँछ। त्यो तपाईँको जिब्रोमा यस्तो सेतो बस्यो भने पनि तपाईँको अनि डन्डीफोरहरू आउने मेन कारण पनि तपाईँहरू यसरी क्रिमहरू ल्याउनुहुन्छ, लगाउनुहुन्छ बाहिर क्रिमहरू, त्यसले केही हुँदैन। हाम्रो भित्रको राम्रो यसमा क्याल्सियम हुन्छ सक्खरमा क्याल्सियम, हाम्रो क्याल्सियमको हाम्रो हड्डीहरू एकदम मजबुत बनाउँछ। त्यही कारण यो चिनीमा केही पनि हुँदैन। यस चिनी भनेको एकदम केमिकलयुक्त मिसाएको हुन्छ, यसले हाम्रो शरीरले कुनै फाइदा गर्दैन, हाम्रो नोक्सान गर्छ बिस्तारै। तपाईँको यो घुँडा दुख्ने अनि तपाईँको यो डायबिटिजहरू, हाई ब्लड प्रेसर हुनुको मेन कारण तपाईँको यो चिनीले बिगार्छ, हाम्रो शरीर कमजोर बनाउँछ यो चिनीले। त्यही कारण यो सक्खर खानु होला। चिनीको सट्टा यो सक्खर खानुभयो भने तपाईँको शरीर धेरै राम्रो बन्नेछ। र दुध, एक गिलास दुधमा सक्खर मिसाएर खानुभयो भने तपाईँको यसरी तपाईँको अस्थमा, तपाईँको यो सास फेर्न गाह्रो हुने उसलाई पनि एकदम राम्रो काम गर्छ, सास फेर्न गाह्रो हुनेलाई। र तपाईँको छाती उसमा फोक्सो हाम्रो यो रगतले पनि राम्रो साफ गर्छ र रगत पातलो हुन्छ र रगत बढाउँछ, आइरन हुन्छ यसमा, हाम्रो रगत साफ गर्छ। हाम्रो यो जति रगत पातलो भयो, साफ भयो अनि हाम्रो यो सास फेर्न धेरै गाह्रो हुन्छ। त्यही कारण यो र ऊ खानुभयो भने साह्रै धेरै नै राम्रो काम गर्छ। त्यो तपाईँ हड्डीहरू दुख्ने, ढाड दुख्ने, टाउको दुख्ने सबै, अनि तपाईँको अस्थमा, सास फेर्न गाह्रो हुनेको पनि यसले धेरै राम्रो काम गर्छ। त्यही कारण सक्खर खानु होला। यो सक्खर हाम्रो नेपाल, इन्डियातिर बङ्गलादेश जताततै युज गर्छौँ र हाम्रो यो सक्खरले हाम्रो शरीर पेटलाई एकदम साफ गर्छ। हाम्रो पेट साफ, सक्खरले हाम्रो एकदम भित्रको टक्सिनहरू निकाल्छ सक्खरले। त्यही कारण हाम्रो यस्तो लाइफ स्टाइल चेन्ज गर्नु होला। हामी नराम्रो अनाज चिजहरू खान्छौँ, त्यही कारण हाम्रो फलफुलहरू खानुपर्छ। अनि फलफुलले हाम्रो शरीरले राम्रो काम गर्छ। यो पनि, यो सक्खर पनि हाम्रो यस्तो कफीहरू नखानु होला तपाईँहरू। यस्तो अनि कान नसुन्ने, अब टाउको दुख्नेको कारण पनि त्यही हाम्रो यस उसले तपाईँको कान सुन्नेको कमी हुनुको कारणहरू पनि तपाईँको यसमा म्याग्नेसियम हुन्छ। तपाईँको आलसपन हुने, तपाईँको ताकत नहुने पनि यसले ताकतहरू सबै एकदम काम गर्न मन नलाग्ने, तपाईँ अल्छी लाग्ने। अब तपाईँ यसरी अब मोबाइलहरू मात्रै हेरिरहनुहुन्छ र यसरी अब रुमभित्रै बसेर अनि तपाईँ आफ्नो शरीरलाई कमजोर बनाउँदै हुनुहुन्छ र यस कमजोरको लागि धेरै राम्रो काम गर्छ। यसले ताकत दिन्छ यो उसले सक्खरले हाम्रो रगत बढाउँछ र अनि हाम्रो इम्युनिटी पावरलाई बुस्ट गर्छ। यसले हाम्रो इम्युनिटी पावर बढाउँछ। त्यही कारण यो सक्खरले हाम्रो शरीरले धेरै राम्रो काम गर्छ। साथीहरू, आजको यस भिडियो हेरेर सबै सामु सेयर र कमेन्ट गरिदिनु होला। र यति भन्दै सक्खरको बारेमा भिडियो बनाएको छु र यो सक्खरले हाम्रो शरीरले धेरै राम्रो काम गर्छ। त्यही कारण चिनीको सट्टा चिनी फालेर यो सक्खर खाने गर्नु होला। तपाईँको यस आजको यस भिडियो यति भन्दै साथीहरूलाई यति भन्दै सबैसँग सेयर गरिदिनु होला। बाई।